नेपाली साहित्यको संरक्षण र विकास साथै नेपाली प्रतिष्ठाको लागि सन् 2001मा स्थापना भएको बेलायत साथै ब्रुनाईमा रहेका बहालवाला गोर्खाहरू संलग्न क्रियाशील संस्था प्रवासी नेपाली साहित्य समाजले सदाका वर्षहरू जस्तै यस वर्ष पनि स्रष्टा सम्मान गर्ने क्रममा वरिष्ठ साहित्यकार गणेश रसिकलाई प्रवासी प्रभात पुरस्कार 2067बाट सम्मान गरेको छ। प्रवासी नेपाली साहित्य समाजका अध्यक्ष बहालवाला ब्रिटिश गोर्खा सैनिक सुरेन्द्र इङनामको सभापतित्व रहेको सो सम्मान तथा पुरस्कार समर्पण समारोह एनआरएनका अध्यक्ष देवमान हिराचनको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। सम्मान समारोहमा उपस्थित साहित्यकारहरूले विश्वका विभिन्न मुलुकहरूमा गोर्खालीहरूले कमाएको बहादुरीसँगै नेपाली कला र साहित्यको विकासमा गोर्खाली समुदायले पुर्याउँदै आएको महत्वपूर्ण योगदानको चर्चा गरेका थिए। संस्थाका उपाध्यक्ष बहालवाला गोर्खा विश्वास दीप्ति गेलाले विदेशमा रहे तापनि स्वदेशको निम्ति केही गरौं भन्ने उद्देश्यले यस प्रकारको स्रष्टा सम्मान कार्यक्रमलाई निरन्तरता दिँदै आएको बताउनुभयो।
अब यो भनेको हामीले कस्तो भने उब्रेको समयलाई सदुपयोग भनौँ न, अलिकति हाम्रो उब्रेको समय दिने हो। सामान्य हामीले यही विभिन्न अवसरमा कार्यक्रमहरू गर्ने, जस्तै नयाँ वर्षको अवसरमा, अरू देवकोटा जयन्तीको अवसरमा, मोती जयन्तीको अवसरमा, भानु जयन्तीको अवसरमा हामी सामान्य साहित्यिक कार्यक्रमहरू गरिरहेका छौँ। र प्रत्येक वर्ष हामी संसारभर रहनुभएका उत्कृष्ट स्रष्टाहरूमध्ये एकजनालाई छनौट गरेर, हाम्रो नजरमा उत्कृष्ट हैन, एकजनालाई छनौट गरेर पुरस्कार वितरण गर्छौँ। त्यस्तै गरेर संसारभर हामीले देखेका, भेटेका, सम्पर्कमा हुनुभएका र हामीले जानेका एकदम उत्कृष्ट व्यक्तित्वहरू मध्येबाट छनौट गरेर सिर्फ एकजनालाई हामी सम्मान प्रदान गर्दै आएका छौँ।
कार्यक्रममा साहित्यकार, बुद्धिजीवी लगायत गोर्खाली समुदाय सदस्यहरूको उपस्थिति रहेको थियो।